अहिले त खोइ खोलालाई न आगो लाउन सक्यो न त काट्नै सक्छन् होइन।
हजुर।
मुर्दाबादै जिन्दाबाद त भनेको छैनन् नि, भनेको छैनन् है।
खोला बस्तीमा पस्यो कि बस्ती खोलामा पस्यो?
होइन, आफ्नो बाटो त अब लिएर हिँडिहाल्छ नि खोलाले, होइन र?
बाढी हेर्न आउनुभयो पुरै।
बाढी भेट्न आएको, म बसेँ सङ्घाउमा,
त्यता पनि डुब्यो तपाईँको नि?
डुबेन, त्यहाँ चाहिँ अलि तलसम्म आएको थियो, हामी अलि माथि नै पऱ्यो।
हजुर। अनि पुरै छेद विच्छेद भयो त, हेर्नु त देश त बिजोग भयो त भनेर साथी छैन।
भनेर साथी छैन यो देशमा, सरकारै छैन, कानुनै छैन, केही छैन। तपाईँको यस्तो अब पहिला यो ठाउँ कहाँदेखि कहाँ त्यो थियो, खोला थियो होइन, मान्छेले च्याप्दै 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 अहिले देख्यो त परिणाम, त्यसको परिणाम।
हो, भनेपछि
अब खोलाले त के उसको मेरो यो सात सिमन मेरो यो भनेर आएको यो 54 वर्ष भएको छ ल।
54 वर्ष भइसक्यो।
54 वर्षमा थियो अरे, आज 54 वर्षदेखि आज हिजो दिनसम्म यस्तो
हजुर। भनेपछि यत्रो बाढी इतिहासमा देख्नु भएको थिएन। खास खोला चाहिँ खोला बस्तीमा पस्यो कि बस्ती खोला?
छैन जीवनमा। मैले खोला बस्ती त देखाएन, यस्तो देखाएको छैन मैले जीवनमा, मैले फर्स्टचोटि देखाएको।
अनि खोला चाहिँ बस्तीमा पस्यो कि बस्ती खोलामा पस्यो?
खोला त बस्तीमा पसेन,
यो खोला चाहिँ बस्तीमा पस्यो हो र, तर मान्छेले त बस्ती चाहिँ खोलामा पसेर अनि खोलाले आफ्नो रूप लियो भन्छन् त धेरैले।
होइन, खोला चाहिँ बस्तीमा पसेको हो। अब के
होइन, पहिला खोला मिचिसकेपछि उसले आफ्नो बाटो धार खोज्दै आउँदाखेरि पस्यो भन्छ।
हो त्यो अहिले खोजेको उसको होइन, कतिसम्म आएको त्यो खोला पानीले खोजेको उसको ठाउँ ठिक हो।
हो।
मान्छेले मिची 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 यत्रो सङ्ग्रह बनाइदियो, सङ्ग्रह त्यसको परिणाम त देख्यो नि अहिले। तपाईँको सुकुम्बासी किन बालेनले हटाउनु खोजेको सही हो नि, हो कि होइन भन्नुहोस् त?
हजुर।
अनि अब सुकुम्बासी कत्रो त्यो भइसक्यो बिचरा, सबै सोरेर लैसक्यो।
अनि उहाँले विरोध गरे, बालेनलाई उल्टो काटौँला मारौँला गरे।
बालेनले विरोध गर्यो अनि 20 मिटर कि कति मिटर चाहिँ घर बनाउनु भनेको थियो बालेनले, त्यसको लागि जुलुस निकाले यहाँ, त्यसको परिणाम देख्यो नि। अब
बल्ल बालेनको महत्त्व बल्ल थाहा भयो यिनीहरूलाई।
म त सही कुरा हो, बालेनले गरेको जे गरेको छ 100मा 100 हो उसको, सही छ।
सही छ, तर उल्टो कुटौँला मारौँला गर्छन् त।
मारो लागेको छ हेर्नु। अब तपाईँको अहिले यो त्यसले हेर्नुहोस् त, फोकटमा अब थुनामा राख्थ्यो, के अरे प्रसाद, के अरे दुर्गा प्रसाद हेर्नुहोस् त, बोल्नु पाउँदैन, अधिकार हो नि, स्वतन्त्र के को लागि भने बोल्नु अधिकार हो नि हो।
हो।
त्यस्तोलाई अहिले हेर्नु फोहोरमा राखिदियो, सही एकदम।
भनेपछि बालेनले भनेको ठिक रहेछ
हामी त्यसलाई त ज्यान दिनु तयार छौँ बालेनको लागि।
बालेनको लागि, तर बालेनलाई सहयोग गरेन भन्छन् सरकारले।
गर्छ गर्छ, बिस्तार बिस्तार आउँदैछ। अब
सरकारले उल्टो नदी किनारमा आफ्नो पार्टी कार्यालय राखेर डुबेर बिजोग भयो हेर्नु त,
तपाईँ बिजोको कुरा अब तपाईँ माथि त्यो डाँडामा फोहोर फ्याल्ने ठाउँमा पहिला एमाले काङ्ग्रेस फाल्ने ठाउँमा केही गरेको थिएन, बालेन कदम चल्यो, त्यहाँ कत्रो बवाल बनाएको थियो, कति दुःख थियो। तर सही आउँछ, सहीमा बालेनको चाहिँ कदम एकदम ठिक छ, पछि राम्रो हुन्छ।
राम्रो हुन्छ पछि।
काठमाडौँ हेर्नुहोस् न तपाईँको, उसले बनाएको त कस्तो त सुन्दर बानी। पहिला बानेश्वरतिर जाँदा त यो काठमाडौँमा तपाईँको हामी यता नाच नाच जानु पर्थ्यो, हो कि होइन? मोटरसाइकलको जाम हुन्थ्यो। यति सुन्दर बनाएको छ बालेनले। बालेन जस्तो चाहिँ यहाँ प्रधानमन्त्री हुनुपर्छ। अनि जब नेपाली जनताले सुख पाउँछ, युवा युवती बाहिर जानु परेन, यहीँ
आज युवा युवतीहरू, आज चाहिँ नेपाली तपाईँ हामी जस्ता भोका निमुखाहरू गुहार गुहार भन्दा भन्दै बगाएर लगेछ।
बाध्यता छ त।
हिजो टहरामा देख्नुभयो नि त्यहाँ,
ल टहरामा हेर्नु 4 घन्टा तपाईँ हेर्दा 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 लस्सै गरेर लगिहाल्यो।
त्यति बेला अरू उनीहरूलाई त यहाँबाट फेरि त्यहीँ बालुवाटारबाट चाहिँ यहाँ त्यहीँ कता के अरे सिंहदरबार आउनलाई हेलिकप्टर चढ्छन् रे यिनीहरू।
अनि अब 4 घन्टा भन्ने कुरो मामुली हो र नेताले चाहिँ नेताको कुरा सर्ने यो एकदम यो फेल खाएको नेताहरू काम छैन।
होइन, नेताहरूले चाहिँ काम छैन।
अब यहाँ के छ, युवा युवती युवाहरूको हात छ यहाँ देश बचाउने हो भनेदेखि त्यो त पछि आएको देखाउने हो।
होइन, हिजो त्यहाँ हेलिकप्टर पठायो भए त बाँच्यो होला नि त चारजना।
त्यो त
ए,
त्यत्रो सेना थियो, सेनाको हेलिकप्टर थियो, बचाउन सक्दैन थियो।
चित्त दुख्छ साह्रै होइन बुवा?
चित्त त के साह्रै चित्त दुख्छ नि बिचरा, आँसै झरेमा त त्यो चारो त्यो बच्चा माथि जस्तो माथि बस्यो, आमा छ, दुईवटा बच्चा छ बिचरा, हेर्दा हेर्दा हेर्दै भर्खरै लग्यो। तल झरेर पनि बचाऊ बचाऊ भन्ने हात चल्छ।
हामी त कुकुर मरै भयो त्यसो भने जनता
कुकुरको बरु भ्यालु हुन्छ, मान्छेको भ्यालु छैन यहाँ।
लड्यो माथि, ऊ मान्छे लड्यो थियो गाडी लड्यो
उक्लेर।
लड्यो उठ्यो।
यसरी मान्छे हेर्नु त।
अब त्यो हिलोमा पनि विचार गर्ने आउनुपर्छ, ब्रेक समात्नु भएन, तपाईँको ठुलो आउनु पऱ्यो नि।
हो हो,
उता उता हेरिहाल नि त जात्रा।
आउँदा हेरेर गयो।
हेर्नु त,
यस्तो छ तपाईँको देशको कहीँ नभएको जात्रा हाँडी आउँछ भने
यो हिलो यो धुलो चाहिँ सबै यो नेताहरूलाई ल्याएर सफा गराउनु पर्थ्यो क्या,
यहाँ अड्केको थियो होइन भने अड्केको होइन, अड्केको
गर्नुपर्ने हो नि।
होइन?
थियो भने बुवा यहाँ
होइन बुवा, के कसो?
हो
यहाँ अड्केको थियो भने फेरि कसरी उनीहरू त तल
यो सबै यस्तो बिजोग यिनीहरूलाई ल्याएर सफा गराउनु पर्थ्यो।
तल
यहाँ एउटा
कहाँ राखेको थियो?
प्रधानमन्त्री अझै अमेरिकामा हुनुहुन्छ, आउनु भएको छैन देशमा, यस्तो वितण्डा।
भेट्यो त्यो तपाईँको अमेरिकामा हेर्नुहोस्, त्यसले बोलेको हेर्नुहोस्, मान्छे कति हाँसेको खिल्ली उठाएको त्यसलाई हेर्नुहोस् त, त्यसले जुत्ताको माला लाउँथ्यो त्यहाँ प्रधानमन्त्रीलाई।
प्रधानमन्त्रीलाई।
नेपालीले नै त्यहाँ विरोध गरिरहेको छ हेर्नु। अनि यस्तो पनि लास्ट श्रम के छ त, पछि सबै पचिसक्यो।
पचिसक्यो।
तर यस्तोलाई धपाउनु पर्छ, श्रीलङ्काको हिसाब किताब हुनुपर्छ। आउँछ आउँछ, हेर्नु हेर्दै जानु, बिस्तारै आउँछ।
समय आउँछ, बिस्तारै आउँछ, सत्यको जित हुन्छ।
हेर्नु सत्यको जित हुन्छ।
त्यसलाई के भन्नुहुन्छ सारा नेपाली जनताहरूलाई के भन्नु?
सारा नेपाली जनताले एकता भएर उठ्नु पर्यो। अब त्यो झोले भएर पनि काम छैन, त्यो झोलेले बढी बिगारे, स्वतन्त्र भएर आउनु पर्यो, त्यति मात्रै आउनु पर्यो।
स्वतन्त्र भएर आउनु पर्यो, बालेन जस्तो भएर।
बालेन जस्तो भएर ठिक छ।
बालेन ठिक छन्, एकदम ठिक।
बालेनले पहिला त विरोध गर्थ्यो नि काठमाडौँ नेवारहरूले कति विरोध, अहिले बाबु ठिक रहेछ, बालेनले गरेको काम सही रहेछ भने नि अहिले उसको जय जयकार हेर्नु
भनेपछि अहिले बालेनले भनेको कुरा चाहिँ यसले देखाइदियो खोलाले,
देखाइदियो नि, अब सही रहेछ बालेनले भन्ने कुरा
भनेपछि खोलाले प्रमाणित गरिदियो।
प्रमाणित गरिदियो।
अब यहाँ त अर्बौँ खर्बौँको क्षति भएको छ होइन, कति मान्छे हराएको छ, कति मान्छे बिते, यस्तो इतिहासमा कहिले भएको थिएन काठमाडौँमा।
है कुरा छोटेन अब यहाँ छैन छैन छैन। अब 72मा हामीले भूकम्पको त्यो पाएँ होइन, अनुभव पाएँ, क्षति भएको, यो क्षति ठुलो हो नेपालको लागि।
यो बाढी पहिरो यस्तो कहिले भएको थिएन है।
छैन
यो के कारणले भयो होला बुवा यस्तो? यो
कारण किनकि तपाईँको पहिला अब बस्ती थिएन होइन, खुल्ला थियो, फराकिलो थियो ठाउँ। अहिले बस्ती बढी भयो, बस्ती भएर चाहिँ च्याप्दै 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 सङ्ग्रह भयो, भत्ताभुङ पार्यो।
हजुर खोला साँगुरो भएपछि उसले आफ्नो ऊ देखाइदियो, सिमाना देखाइदियो खोलाले।
देखाइदियो, सिमाना देखायो कसलाई,
तर अनि त्यो 20 मिटर 40 मिटरमा नि अहिले विरोध भइरहेछ त उल्टो, र पुत्ला जलायो उल्टो होइन।
विरोध भइरहेको छ। अनि
भनेपछि अब जनता सचेत हुने बेला भयो।
सचेत हुने बेला
पार्टी कार्यालय चुर्लुमै डुब्यो त हाम्रो, हेर्नुहोस् त
त्यो त डुबेर चाहिँ साथीहरू सबै लानुपर्ने थियो।
यो
यो
त्यसो भन्नुहुन्न नि भयो, किन खोला छेउमा भएर
किन भन्दैन, खोला छैन लानै पर्छ।
यति गाह्रो हुनु भन्नुहुन्न उहाँको घमण्डले।
तर ओलीको घमण्डीले गर्दा
अनि तपाईँ जस्तै बुवा हो उहाँ पनि, उहाँलाई झन् हामीले सम्मान गर्नुपर्ने होइन त, सहयोग गर्नुपर्ने।
के सम्मान गर्नेलाई मान्छेले सम्मान, त्यसको बानी व्यवहार त्यसले कसले सम्मान गर्छ?
अनि गरिबको सरकार भन्नुभएको छ
देशको जनताको हितमा हुनु पर्थ्यो, देशको हितमा हुनु पर्थ्यो।
होइन, उहाँले भन्नुभएको छ गरिबको सरकार हो, हामी समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
ए भयो भयो, अब हेर्दौँ, हेरौँ, हेर्दै जाउँ, समयले गर्छ गर्छ गर्छ, ढुक्क हो, यही जस्तो त हो नि,
समयले गर्छ, एक दिन गर्छ, ढुक्क हुनुहोस् तपाईँ। यो खोला जस्तै एक दिन बढाइदिन्छ यिनीहरू जम्मै।
बढिन्छ बढिन्छ, त्यो त स्योर 100मा 100।
त्यो खोलाले जसरी बढाएर यो छेउछेउको सबै बस्तीहरू त्यसरी यो बुढाखाडा बढाइदिन्छन्।
हो त्यसो हो, त्यसो बढिन्छ।
साह्रो गम्भीर कुरा गर्नुभयो तपाईँ। अरू नेपाली जनताहरूलाई के भन्नुहुन्छ? देश विदेशमा बिजोग हुनुभएको छ उहाँहरू।
बिजोग भने बिचरा अब देशमा बाध्यता छ, रोजगार छैन होइन, मान्छे पढेर के गर्नु, यहाँ काम छैन, बाध्य भएर जानु पर्यो। कोही अब कति जेलमा छ, अन्जानमा परेको छ, कोही कति बागसमा आउँछ। हेर्नुहोस्, त्यो अर्को दुर्गा प्रसाईले तपाईँ 8वटा सब हो कि होइन जलाइदियो पशुपतिमा, हो कि? अब त्यो अब पीडितहरूको कति उद्धार गर्छ, कति सहयोग गर्छ, त्यस्तो व्यक्तिलाई लगेर घरमा राख्नु, आफ्नै खुट्टामा बन्दरले हान्नु। हेर्नु त्यति।
सरकारले आफ्नो खुट्टा आफै पञ्चर हाल्ने ओलीबाले।
पाइपहरू आउँछ, यति पाइप दाउरो लडेर छोडेर यो त्यहाँतिर अलिअलि खै यहाँ भोजराज थापाको कमी भयो जस्तो लाग्यो, अरू सबै पुगे। भोजराज थापाको के भन्नुभयो? पाइपहरू सबै उता पाइपहरू सबै लग्यो ल। पाइप पाइप चाहिँ त्यहीँ राखिदिन्छ होला, पाइप चाहिँ त्यहीँ राखिदिन्छ। हजुर, त्यस्तो मान्छे
यो त उता भवनभित्र हुन्छ नि पक्कै पनि।
अनि पानी पितो हुन बित्तिकै पठाइन्छ यहाँ। पानी आइरहेको छ, लान्छ।
त्यो पनि गाडी हो, एउटा रातो ड्रम यहाँ रहेछ।
उतै लगिदिउँ है, साँच्ची बाटैतिर लगिदिउँ।
ग्राउन्डमा लग्यो त्यो।
तर त्यहाँको
पुलमा जान्छ कि त्यहाँ समायो भने चाहिँ जाँदैन मान्छे छ नि त।
समाजमा बस्छ। धेरै हो भनेर हामी जानु त्यताबाट।
कहाँ समात्ने हो त्यहाँको?
मान्छे घरतिर पाइप बिचरा यो पाइप झन् त टाउको समाएर त्यही भएर यस्तो ठुलो बाढी आएको छ। जनता रोएर आँसु खसिरहेको छ, आँखाबाट पानी खसिरहेको छ। ए यो नदी होइन खासमा, विष्णुमती नदी होइन, खोला। विष्णुमती खोला हो, ए बागमती खोला हो। खोला त होइन, खोला त हो नि।
घाँस कस्तो मजाले लिएर गएको हेर न।
के घाँस? घाँस हो त साँच्ची, मजाले हो त।
कस्तो मजाले
हेर्नुहोस् न, घाँस हेर्नु न।
त्यही त।
झरक्कै पारेछ त भाइ त्यसलाई त। के हो? हजुर, खोइ गएको के त त्यत्रो घाँस कसरी उड्यो?
त्यो त कहाँ मजाले लिएर गएको, त्यो त काटेको जस्तै। बिचरा गार्डन बनायो होला कसले।
कसरी लगेको नि त? गार्डन होइन त्यो दुबो होइन, घाँसै उडाएको
त्यो त कस्तो मजाले काट्यो। त्यो त्यहाँ गएर अट्किन्छ क्या त्यो खोलामा। अट्केन।
कतै कतै गएर त्यो खम्बा खडिन्छ। कुर्सी ल यता बसेर हेर्नु आउँछ।
यहाँ बस्यो कि रमाइलो लाग्छ बिचरा।
ए जाम्बो यो बोराले यहाँ पुर्याएको
कसैको पाइपमा चाहिँ घरमा गएर।
त्यो सिलिन्डर कस्तो नडुक्यो होला त हेर्नु न।
कति आयो?
कुर्सी त कति कति यार। ल त मेरो यहाँ बसाउनु अलिक पुल पनि जानु बेला लाग्छ।
यो पुललाई त लाउँदैन होला नि, पुल त डरै होला।
सुनकोसी भन्दा पनि ठुलो
सुनकोसीको त नाम नलिउँ, सुनकोसी त ठुलो हुन्छ। सुनकोसी त खोरकोटै लगेको त ल सर लाइभमा welcome छ दुईजना पानी पानी सर।
पिसिआर सरमा घरमा बसेर टुटी लुट हुन्छ। भोलि आउनु पऱ्यो सर यता।
भोलिसम्म पानी पर्छ के होला, भोलिसम्म पानी पर्छ।
भोलि पनि आउनुपर्छ लाइभ गर्नु। ट्याक्क पछाडि छोडेर अब लाइभतिर लाग्नु।
घडीमा धेरै मान्छेहरू जनधनको क्षति भएको छ।
क्षति धेरै मान्छेको क्षति, अब त पानी रोक्नुपर्छ भन्छु म त।
हामी पशुपतिनाथसँग प्रार्थना गरौँ।
प्रार्थना गर्छौँ हामी, अब पानी रोकिनै पर्छ।
यो ब्रिजमा बस्नु सेफ छैन, यो ब्रिजमा बस्नु सेफ छैन।
अब पानी हो, अब चाहिँ हो, यहीँ पनि खतरा छ त।
यहीँ पनि खतरा छ अरे। ल भागौँ है, भागौँ।
यो यहाँ बस्ने
खतरा हाम्रो कोठामा त यति यति छ, यति
डुबिसक्यो? कहाँनिर हजुर कोठा? अनि भागेर निस्किनु हो?
छैन, सामानहरू सबै सारेको, भागेर निस्केको छैन हामी त।
अनि तपाईँलाई उद्धार गर्न आउनु भएन?
हजुर, सबै थोक आएको छ उतातिर त।
पुलिसहरू आएन उद्धार गर्न? आउनु भएको छ?
हजुर, सबै थोक मान्छे भएको छैन, सामानहरू हामी सबै पहिला नै सारिसक्यो अरू कोठामा, अनि हाम्रो पानी मात्रै छिरेको।
हो, कोही मान्छे केही त भएको छैन नि? पानी मात्रै छिरेछ। अनि तपाईँहरू भागेर यता आउनुभयो ज्यान जोगाउनलाई, हेर्नलाई।
छैन, हेर्नलाई आएको। हजुर,
यहाँ पुलमा नबस्नु भन्छ नि त, गाह्रो छ।
हेर्नलाई आएको।
यत्रो बाढी देख्नु भएको छैन काठमाडौँमा?
आहा, यत्रो वर्ष भइसक्यो, आउँदो कोठामा कहिले छिरेकै थिएन, यसपालि मात्रै छिरेको।
देख्नु भएको छैन। जाम भएको छ थापाथलीको पुलमाथि, उद्धार कार्यमा कठिनाइ भएको छ, पानी अझै परिरहेको छ। यति हामी यहाँको दृश्य देखाइहाल्यौँ। नमस्कार, नमस्कार। यत्रो पानी देख्नु भएको थियो बाढी यत्रो कहिले?
होइन, देखाएको थिएन, आजै हो। त्यहाँ मोबाइलमा हेर्दा हेर्दै अनि यसो हेरौँ भनेर आएको।
ए मोबाइलबाट हेर्दै हेर्दै आउनुभयो।
हजुर हजुर।
यहाँ पुलमा पनि बस्नु खतरा छ भन्छ प्रहरीहरू।
खतरा खतरा जस्तै रहेछ त।
हजुर
अब यो कति अब पुरानो पुल पनि होला, अब पानी पनि धेरै भयो, पानीको फोर्स अलिक बढी पनि हुन्छ, त्यो भएकोले गर्दाखेरि अलिक मान्छे धेरै पनि रहेछ कि।
हजुर, अँ अँ हजुर। इतिहासकै ठुलो बाढी आयो,
यो ठुलै हो यो। यता यो सुकुम्बासी चाहिँ कस्तो छ हेर्नुभयो?
सुकुम्बासीबाट मान्छे बगायो भन्ने कुरा आयो।
त्यो चाहिँ पहिला बालेन शाहले भनेको एकदम सही कुरा रहेछ क्या।
हजुर,
पहिला त्यति बेला नै अब सबैजनाले त्यो कुरा मानेको भएदेखि अहिले यस्तो हुने थिएन नि होइन।
अँ अँ,
अब अहिले त खोइ खोलालाई न आगो लाउन सक्यो न त काट्नै सक्छन् होइन।
हजुर,
मुर्दाबादै जिन्दाबाद त भनेको छैनन् नि, भनेको छैनन् है।
अँ। खोला बस्तीमा पस्यो कि बस्ती खोलामा पस्यो?
होइन, आफ्नो बाटो त अब लिएर हिँडिहाल्छ नि खोलाले होइन र, लिइहाल्छ नि।
ए जसरी पनि लिन्छ।
अब खोलाभित्र खोलाको किनारमा बसिसकेपछि अब खोलाले त लिइहाल्छ नि आफ्नो बाटो त, आफ्नो एरिया त।
हजुर, धेरै जनधनको क्षति भएको छ, के भन्नुहुन्छ?
क्षति यो जनधनको क्षति त भयो होइन। अब धेरै कुरा त अब नेताकै आउँछ होइन, एउटाले राम्रो गर्छु भन्दा अर्काले खुट्टा तान्छ, गर्न दिएन, काम गर्न दिएन, तैपनि त्यति बेला अरूलाई पनि गर्न दिएन।
हजुर हजुर, होइन गर्न दिएन नि उनीहरूले, आफै पनि गरेन अरूलाई पनि गर्न दिएन।
अब के
त्यो त कसले गर्छ भन्छ?
बालेन शाहले त गर्न खोजेकै हो।
होइन होइन, बाँदरले आफू पनि घर बनाउँदैन, अरूलाई पनि गर्न।
त्यो बाँदरको कथा चाहिँ बाँदरको ठ्याक्कै आउँछ, किनकि अब आफूले पनि घर बनाउँदैन अरे, अर्काले बनाएको पनि भत्काइदिन्छ अरे के।
हजुर, अँ,
त्यो अब बाँदरलाई लिएर पनि अरूलाई पनि बनाउन दिँदैन भनेर भन्छन्।
अरूलाई पनि बनाउनु दिँदैन होइन त?
अब
त्यति बेला बालेन शाहलाई कसरी सम्झिराख्नु भएको छ?
जे होस् बालेन शाह त अब भगवानै बराबर हो नि जस्तो लाग्छ।
है?
अब किनभने उसले त राम्रै इन्जिनियर जस्तो मान्छे हो होइन, अब सबै कुरा बुझेरै उसले भनेको थियो नि त, गरेको थियो।
अँ,
त्यो भएकोले मानेको भए आज यस्तो दुःख हुने थिएन।
उहाँले भनेको मानेको भए आज?
अब हेर्नु न, अब यो यस्तो त कहिले पनि भएको थिएन नि। अब उता पार्टी बाबा पार्टीहरू त्यो अब त्यो पर्खालहरू यस्तो तोडेर हिँडेको थिएन जस्तो लाग्छ।
हजुर, धेरै मान्छे हेर्दा हेर्दै बगाएको अवस्था छ।
हजुर हजुर।
मेयर साहबलाई के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त अब के भन्ने, एकदम उहाँलाई त के भन्ने अर्थै छैन।
है, उहाँले पनि खटाउनु भएको छ, 300-400 नगर प्रहरीहरू खटाउनु भएको छ उद्धारमा।
खटाएर के गर्नु, उहाँको पनि अब ज्यान बचाउनु पर्यो होइन। अब नगरपालिकाको प्रहरीलाई, नगर प्रहरीलाई अब यसलाई एकान्तमा भेट्टाएदेखि यसलाई मार्छु भन्ने कति मान्छे हुन्छन् होइन। उनीहरूले त अब राम्रो काम गर्छ नि त, राम्रो काम गर्नेले देख्न सक्दैन। अब यहाँ हुँदैन, यस्तो गर्न हुँदैन भन्यो भने पक्रास भन्ने त हो सबै।
आज चाहिँ नि देशकै ठुलो दोस्रो ठुलो पार्टी सरकार जसले हाँकिरहेछ उसको पार्टी कार्यालय सबै डुबेको छ मुख्यालय, होइन? उहाँको भोटर्सहरू भनौँ, अहिले जनताहरूलाई त्यो नभनौँ होइन, सुकुम्बासीमा पनि यो चाहिँ नि तनाव सिर्जना।
हजुर हजुर। तर आजै चाहिँ यो भन्ने कुरा होइन होइन।
हजुर
अब भोलि पर्सि पनि अब यति भइसकेपछि त सबैले अब टिकटकमा फेसबुकमा होइन मार्फत अब भोजपेज त भइ नै हाल्छ, बुझ्नु चाहिँ जरुरी
हजुर हजुर, भनेपछि एकपटक फेरि बालेन शाह सही साबित भए।
होइन। सही हो, सही हो, सही हो। अब आफ्नो बाटो त खोलाले लिएर हिँड्ने, आफूले अब हामीले नै किनेको जग्गा छ भने पनि मुद्दा पर्छ होइन।
हो हो।
अब आफ्नो एरियामा कसैले केही गर्यो भने अब त्यहाँ झगडा हुन्छ नि त। अब यो त प्राकृतिक हो, उसले त अब आफ्नो बाटो हिँड्न पाउनुपर्छ नि त।
हाम्रो प्रधानमन्त्रीज्यू देशमा यस्तो विपत्ति भएको बेलामा देश दौडामा विदेश दौडामा छन्। इङ्ग्लिस बोलेको सुन्नुभयो नि?
उसलाई रमाइलो।
इङ्ग्लिस
ए अँ खोइ अब हामी त अनपढ मान्छे हो, केही पनि जान्दैन, कता कता बोलेको बिग्रियो अरे,
लाज बनायो भन्छ विश्वमा, बेइज्जत गरे भन्छन् होइन?
लाज बनायो भनेर भन्छ। हो
जे पनि ठिक छ, उहाँ अब हाँकिराख्नु भएको छ देश, पानी जहाज चलाउने भन्थ्यो, अब प्रकृतिले नै उहाँलाई पानी
होइन, यो बनेपामा हिजो मैले मोबाइलमा हेरेको थिएँ, त्यो बस चाहिँ आधी डुबेको थियो, पानी जहाज आयो भनिरहेको थिएँ टिकटकमा।
हो ए भनेपछि ओलीबाको पानी जहाज आयो भने अहिले चाहिँ प्रकृतिले नै ओलीबालाई पानी जहाज चलाउनलाई यो बाढी ल्याइदियो क्या हो
ओलीबाको पानी जहाज उसले चाहिँ जानेरै भनेर चाहिँ आफूले नसके पनि प्राकृतिकले नै चलाइदिन्छ भन्ने चाहिँ भएर छ।
है। उहाँको उखान टुक्का पुग्यो त्यो।
उखान पुग्यो।
तर यो बेला त्यो नबनाऊ, हाँसी मजाक नगरौँ, सबैजना सुरक्षित रहौँ होइन?
हजुर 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 हजुर। अब यहाँनिर चाहिँ अब यसो हेर्दाखेरि म पनि भर्खर आइपुगेको, सुतिराखेर थिएँ, अनि उठेर यसो हेर्नको लागि यो बल्खुतिर पनि परेन।
हजुर। निन्द्रा पऱ्यो रातभरि यत्रो पानीमा?
मेरो छोरी पनि उता गाउँतिरबाट आउँदै थियो, ऊ अहिले यो मङ्गलटारतिर चाहिँ त्यो कहाँ पुल भत्किएछ र त्यहाँ बसिरहेको थियो।
हजुर
हाम्रो बत्ती पनि छैन, स्विच अफ भयो मोबाइल पनि।
हजुर,
अनि यसो कस्तो रहेछ भनेर यसो हेर्नको लागि टाइम पास।
हेर्न आउनुभएको। ल सुरक्षित रहनु होला सबैजना है त।
हस् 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 हस्।
हजुर शुभ नाम?
मेरो चन्द्रबहादुर दत्तराज हो,
घर कता हजुरको?
घर मेरो उदयपुर हो।
उदयपुर। ल धन्यवाद हजुरलाई धेरै।
हजुर हस्।